Hello everyone, welcome to my another vlog. हामी अहिले यो लम्की चोकमा आइपुगेका छौँ। हामी अत्तरियाबाट आएका हौँ। हेर्नुहोस् त यहाँ कस्तो राम्रो नेपाली झन्डा फहराइरहेको छ। अचल चाहिँ धेरै जसो सिटीहरू चाहिँ धेरै क्लिन देखिन थालेका छन्। यो पनि राम्रै रहेछ, त्यति साह्रै फोहोरो चाहिँ होइन। पानी परेको रहेछ यहाँ, अझै सुकेको रहेन रहेछ। हामी लम्की चोकबाट अगाडि बढ्दैछौँ। यस्तो सुन्दर छ यो ठाउँ लम्की। अब लगभग लगभग हामी एकैछिनमा चाहिँ चिसापानी पुग्छौँ। यहाँबाट अगाडि चिसापानी कर्णाली ब्रिज। हामीहरू लम्कीबाट अगाडि बढ्यौँ। अब जाँदैछौँ, मनमोहक भइरहेछ यात्रा चाहिँ। गफ गर्दै तिन दाजुभाइ छौँ। ऊ त्यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ पहेँलो कलरको, त्यहाँ चाहिँ पगोडा शैलीको मन्दिर बनेको रहेछ। त्यो इन्डियातिर भएको जस्तो मन्दिर। हरियाली छ। अब हामी केही क्षणमा चाहिँ यहाँको राष्ट्रिय निकुञ्जतिर पुग्छौँ। चिसापानी नजिकै पुग्दैछौँ हामी। अब ऊ त्यो डाँडा देखिएको चाहिँ त्यो चिसापानी भन्दा अलि परपट्टिको डाँडा हो त्यो। यहाँ चिसापानीमा चाहिँ माछा चाहिँ एकदम मिठो माछा पाइन्छ। मलेखुमा पाइन्छ भन्छन् यता पूर्वतिर, तर यता पश्चिमतिर सुदूरपश्चिमतिर चाहिँ चिसापानीको माछा जस्तो मिठो चाहिँ कतैको पनि हुँदैन भन्छन्। जे होस् खाएर ट्राई गरौँला, खाएर कस्तो स्वाद आयो कस्तो भयो भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूसँग सेयर गरौँला। यो बाटामा यसरी चाहिँ गाडी रोकेर चाहिँ रेस्ट गरेको देखियो। 70-80 70-80 को स्पिडमा हिँडिएको छ। बाटो त्यति धेरै चाहिँ बिजी छैन। यतातिर चाहिँ त्यति मोटरसाइकलहरू कता कति मात्रै देखिन्छन्। मोटरसाइकलहरू देखियो भने पनि एकदमै स्पिडमै देखिन्छन्। कारहरू, ठुला गाडीहरू यस्तैहरू धेरै जस्तो यस्ता गाडीहरू देखिन्छन्। पारीको डाँडा कस्तो मनोरम देखिएको छ हेर्नुहोस् त, बादल मुनि। आहा, यो प्रकृतिलाई जति हेरे पनि हेरिरहँ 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 जस्तो मात्रै भइरहन्छ। किन यसो गर्ने? म यत्रो लगभग 8 दिन 9 दिन घुमेँ सुदूरपश्चिम। धेरै कुराहरू देखेँ, धेरै कुराहरू भोगेँ झेलेँ, तर पनि अझै पनि त्यो प्रकृतिसित मनै अघाउँदैन। कति चाहिँ अझै जाम अझै जाम अझै जाम। शरीरले पुगेको भए चाहिँ म अझै बस्थेँ, अझै घुम्थेँ एक दुई दिन। तर अलिकति चाहिँ अस्वस्थ पनि भएँ, त्यो कारणले पनि मलाई फर्किन मन लागेको हो। क्रमिक रूपले यात्रा जारी छ। यतातिर चाहिँ यो छोटा हात्तीलाई चाहिँ प्यासेन्जर गाडी बनाएर चाहिँ चलाइँदो रहेछ। यो पनि एउटा नयाँ कुरा देखेँ मैले। पूर्वमा पनि देखाएको थिएँ है, पूर्वतिर पनि यो छोटा हात्ती भन्ने गाडी हुन्छ, त्यसलाई चाहिँ त्यो प्यासेन्जर बोक्ने खालको बनाएर अनि त्यसरी चलाइँदो रहेछ। यो सानो ब्रिज। हाम्रो चाहिँ चिसापानीमा गएर माछा खाएर जाने भन्ने प्लान बनेको छ। त्यसले गर्दा चिसापानीमा हामी एकैछिन रोक्छौँ, रोकेर माछा खाएर जान्छौँ। यो हेर्नुहोस् त, उत्तराखण्डको गाडी आइरहेको रहेछ। यो पक्कै पनि यो यता महेन्द्रनगरतिरबाट आएको हुनुपर्छ। इन्डियनहरू धेरै घुम्न आउँछन्। कोही कोही त साह्रै सधैँ हुन्छन् इन्डियनहरू, तर कोही कोही चाहिँ साह्रै फोहोरी र साह्रै चाहिँ असभ्य हुन्छन्। ट्राभलमा चाहिँ त्यस्तो नगर्दै हुन्थ्यो भन्छु मैले। हामी एउटै रफ्तारमा कुदिरहेछौँ। हाम्रो पछाडि एउटा गाडी छ, सुजुकी ब्रेजा, त्यो पनि हामीसित सँगै रफ्तारमै आइरहेछ।
अब लगभग लगभग उति देखिएको चाहिँ चिसापानीको ब्रिज हो, त्यो पोल देखिएको चाहिँ। अब हामी यहाँ एकैछिन रोक्नेछौँ। हामी अब चाहिँ कर्णालीको माछा ट्राई गरेर अब चाहिँ हामी लाग्यौँ। यहाँ माछा चाहिँ साह्रै अद्भुत थियो यार, साह्रै मिठो थियो। अब यहाँको मिठो कि त्यहाँको मिठो भन्न त मैले केही पनि सकिनँ, तर पनि यहाँको पनि साह्रै मिठो थियो। जहाँ कहीँ यस्ता माछाहरू पाइँदैनन्, यस्तो मिठो माछा पाइँदैन। जस्तोलाई पनि मिठो छ भन्दै खानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो एउटा चाहिँ यो पुल भनेको चाहिँ एउटा इन्जिनियरिङको एउटा अद्भुत नमुना हो भन्छु मैले। यसलाई चाहिँ यो एउटै पोलमा चाहिँ यो अगाडि देखिएको पोलमा यो पुरै ब्रिजलाई चाहिँ ठड्याइएको छ, राखिएको छ। यसलाई ब्यालेन्स गरेर यिनी सानसाना लठराहरूको भरमा चाहिँ यो ब्रिज छ। ठुला ठुला गाडीहरू पनि यहाँबाट पास हुन्छन् नर्मली तरिकाले। यो नेसनल ड्रेस लाएर फोटो खिच्ने ट्रेन्डिङ नै चलेको रहेछ अचेल। जहाँ गए पनि त्यसरी नै फोटो खिचेको देख्छु मैले। त्यहाँ पनि अनि कन्याममा पनि मैले यस्तै यस्तै गरी फोटो खिचेको देखेको थिएँ केही दिन अगाडि कन्याम घुम्न जाँदा। अब हामी यो पुल तरेपछि चाहिँ लुम्बिनी प्रदेशतिर लागिन्छ। म यहाँ कतै यसो मिलेको ठाउँमा गाडी रोकेर अनि त्यसपछि तपाईँहरूलाई यहाँ अझै राम्रोसँग देखाउने कोसिस गर्नेछु। यहाँ ठाउँ रहेछ। ल, म तपाईँलाई यो ब्रिजको फाउन्डेसन पनि देखाउँछु, यसो हेर्नु होला कस्तो राम्रोसित बनाएको छ। यो इन्जिनियरिङको चाहिँ एउटा अद्भुत नजारा नै भन्छु मैले यसलाई। यति यति मिठरी बनाएको छ नि यसलाई, यो मान्छेले कल्पना पनि गर्न सक्दैन, त्यस्तो तरिकाले बनाएको छ यसलाई। यसको फाउन्डेसन देखाउन गइरहेको छु, हेर्नुहोस् त। यो तलपट्टि यस्तो गरेर ऊ बनाएको छ, तलपट्टि चाहिँ तल जमिनमा जोडेको छ, अनि त्यसपछि चाहिँ त्यहाँबाट माथिबाट चाहिँ लठराहरू हालेर अनि त्यसपछि त्यसलाई अडाइएको छ। अद्भुत छ यहाँको नजारा, साह्रै मनमोहक। यहाँ साना साना फुच्चे भाइहरू चाहिँ क्यामेरा लिएर बस्दा रहेछन्, अनि अलिअलि पैसा लिएर अनि फोटो खिचेर मोबाइलमा हालिदिने ओर्ने गर्दो रहेछन्। हामीले पनि केही केही कुराहरू चाहिँ खिच्यौँ, फोटो खिच्यौँ, ती भाइहरूलाई पनि यसो चाहिँ काम दियौँ भन्ने हिसाबले। ऊ यहाँ चाहिँ गाउँलेहरू पाइपहरू तान्दै रहेछन्, पाइप पुर्नका लागि चाहिँ काम गरिरहेको रहेछन् जस्तो लाग्यो। अगाडि बढिरहेछौँ, अगाडि के के हुन्छ देखाउँदै जानेछौँ। हामी यो बाँसगढी चोक बर्दिया आइपुग्यो। बाँसगढी चोक भनेको, बाँसगढी भनेको चाहिँ उता बुटोलतिर पनि पर्छ, तर यहाँ पनि अर्को बाँसगढी रहेछ, बर्दियामा पर्यो यो। यहाँनिर चाहिँ हेर्नुहोस् त, एउटा किसानको हलो बोक्दै गरेको चाहिँ स्ट्याचु बनाइएको रहेछ। सानसाना रुखहरू लगाइएको रहेछ। एकदमै क्लिन त होइन, तर जस क्लिन नै छ यो ठाउँ। जताततै सानसाना रुखहरू रोपिया रहेछ। यो ठाउँलाई चाहिँ राम्रो बनाउनलाई चाहिँ काम गरिँदैछ। बुद्धको स्ट्याचु देखेँ मैले राइट साइडमा। सानसाना रुखहरू लगाइएका छन् जताततै, हेर्नुहोस् त। जस देश बन्दैछ, नेपाल बन्दैछ, यो कुरा चाहिँ ढुक्क भए हुन्छ। किन भन्दा यहाँ चाहिँ सरकार चेन्ज भएर मात्रै होइन कि यहाँको चाहिँ जनताहरूमा पनि चेतना आउँदैछ, चेतना बढ्दैछ। देख्न सकिन्छ यी चेतना बढेको भनेको यिनै यिनै कुराहरूले जनाउँछ। यहाँ हेर्नु त, हाम्रो राष्ट्रिय झन्डा माथि फहराइरहेको छ। यहाँ चाहिँ चेकपोस्ट रहेछ। हामी अघि पनि एउटा चेकपोस्ट पार गरेर आएका हौँ।
हामी बाँकेतिर लाग्यो, कैलाली भ्याएर।
बर्दिया।
बर्दिया भ्याएर, सरी, कैलालीबाट बर्दिया, बर्दियाबाट बाँकेतिर लाग्यो। एकैछिनमा कोहलपुर लगभग 8-10 किलोमिटर पुगिन्छ।
हामी बाँके छोडेर दाङतिर लाग्यो अब, दाङ जिल्लातिर। अनि हामी भालुबाङभन्दा अलि पर पुगेपछि चाहिँ त्यहाँ अलिकति अर्घाखाँची पर्छ, त्यसपछि कपिलवस्तु पर्छ, अनि त्यसपछि बल्ल रूपन्देही। त्यसरी नै जानेछौँ हामी। यात्रा आनन्दसित चलिरहेछ, गफ गर्दै गर्दै। अब हामीले चाहिँ चिया खाने ठाउँ खोज्दैछौँ। त्यहाँ कहीँ यसो बसेर चिया खाने ठाउँ पाइयो भने कटेज टाइपको त्यस्तो ठाउँमा बसेर चिया खाने मन छ। अब हेरौँ अगाडि के हुन्छ। यो दाङ तुलसीपुर जाने बाटोमा आइयो। यहाँबाट मास्तिर लाग्यो भने तुलसीपुरतिर गइन्छ दाङको। यहाँ कसको स्ट्याचु रहेछ कुन्नि, मैले खासै चिनिनँ। हामी अगाडि बढिरहेछौँ। यो अमिलिया भन्ने ठाउँ आयो। यो अमिलिया भन्ने ठाउँ रहेछ। निरन्तर यात्रा चलिरहेछ, ग्रिनरी हेर्दै, नेचर हेर्दै। हामी बुटोलबाट आउँदाखेरि भालुबाङबाट दाङ घोराई हुँदै उत्तरतिर लागेका हौँ। दाङ घोराई तुलसीपुर हुँदै हामी वीरेन्द्रनगर पुगेका हौँ। यो पटक हामी तपाईँहरूलाई चाहिँ भालुबाङ लगभग पुग्न लाग्यौँ। यो तपाईँहरूको यो ट्रिपको चाहिँ यो अन्तिम भिडियो हुनेछ। तपाईँहरूले हेरेर साथ सपोर्ट दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अगाडि पनि हामी भिडियोहरू पोस्ट गर्दै जानेछौँ। हाम्रा अरू अरू ट्रिपका भिडियोहरू हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हामी हृदयदेखि नै नमन भन्न चाहन्छौँ यो सिरिजको पुरै भिडियो हेरिदिनु भएकोमा वान्स अगेन धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.